देशभरका किसानहरूलाई लक्षित गर्दै सरकारले एक किसान 10 भैँसी, लाख किसान व्यावसायिक भैँसी पालन अभियान सुरु गर्ने तयारीमा जुटेको छ। कृषि क्षेत्रबाट छिटो परिवर्तन ल्याउन सकिने हुँदा सरकारले यो अभियान चलाउन थालेको हो। सरकारले बागमती, कोशी, मधेस र लुम्बिनीमा भैँसी पालनको अभियान चलाउने योजना बनाएको छ। यसरी यो अभियानबाट धेरैले रोजगारी पाउने र देश विकासमा टेवा पुग्ने अपेक्षा लिइएको छ। हिजो मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले एक किसान 10 भैँसी, लाख किसान व्यावसायिक भैँसी पालन अभियान सुरु गर्न जरुरी रहेको बताएका हुन्। प्रधानमन्त्री ओलीले अब बोल्ड निर्णय लिएर अगाडि बढ्न मन्त्रीहरूलाई सुझाएका छन्। कसले के भन्छ भनेर बसेर अब नहुने बताउँदै कृषि क्षेत्र छिटो परिवर्तन ल्याउने क्षेत्र भएकाले भैँसी पालनतर्फ किसानलाई अगाडि बढाउन जरुरी रहेको बताएका हुन्। प्रधानमन्त्री ओलीले राँगाको मासु चीन बिक्री गर्नेतर्फ सरकार लागिरहेकाले भैँसी किनेर किसानलाई दिनुपर्ने र त्यसबाट दुग्धजन्य सामग्रीहरू पनि बढ्ने र यसमा नेपाल आत्मनिर्भर बन्न सक्ने पनि बताएका छन्। यसले रोजगारी सिर्जना गर्नुका साथै स्वदेशमै युवा जनशक्ति राख्न सकिने उनको भनाइ छ। सबै मिलेर बोल्ड स्टेप लिएर अगाडि बढ्न सक्यो भने कृषि क्षेत्र छिटो परिवर्तन ल्याउन सकिने उनको भनाइ छ।
बोल्ड स्टेप लिनुपर्छ क्या, त्यो कसले के भन्छ भनेर चाहिँ त्यसरी हुँदैन। बोल्ड स्टेप लिएर हामी अगाडि बढ्नुपर्छ। अब के गर्नुपर्छ भने जस्तो कृषि क्षेत्र भनेको चाहिँ छिटो परिवर्तन ल्याउने क्षेत्र हो। यो राँगाको मासु लाने भन्ने छ नि त, चाइना राँगाको मासु लाने भन्ने छ। कमसेकम भैँसीका पाडी किनेर किसानलाई देऊ न, लगानी त्यसमा गरौँ, भैँसीका पाडी किनौँ, पाल्न दिउँ। बाछा पाए पनि, बाछी पाए पनि, पाडा पाए पनि, पाडी पाए पनि केही फरक परेन त्यहाँ त। र सिन्धुलीमा फ्याक्ट्री खोल्छु भनेको छ। बागमती, कोशी, लुम्बिनी, मधेस यी प्रदेशहरूमा त सजिलो पनि हुन्छ, ढुवानी पनि नजिकै, टाढा पनि पर्दैन।
प्रधानमन्त्री ओलीले मौलिक योजना बनाएर मौलिक ढङ्गले काम अगाडि बढाउन मन्त्रीहरूलाई निर्देशन दिएका छन्। यसैगरी प्रधानमन्त्री ओलीले निर्धारित ढङ्गले काम सुरु गर्न मन्त्रीहरूलाई निर्देशन दिएका छन्। काम गर्दै जाउँ, चल्ते चलाते जति हुन्छ भन्ने हिसाबले काम गर्दा कतै नपुगिने उनको भनाइ छ। साथै मिथेन ग्यास उत्खनन गरी परीक्षण उत्पादन आगामी डिसेम्बरभित्र सम्पन्न गर्ने गरी काम थाल्न प्रधानमन्त्री ओलीले निर्देशन दिएका छन्।
कति काम हो हाम्रो, त्यो चाहिँ टार्गेट, कति पर्सेन्ट काम हामीले सक्नुपर्ने हो, त्यो टार्गेट त हामीले मिट गर्नु पर्यो नि। कति वर्षको त्यसलाई हिसाब गरेर एक वर्षको भागमा कति पर्छ, त्यसको तयारीको पोर्सन कति हो र कामको पोर्सन कति हो, त्यो हेरेर नै कामको प्रतिशतको हिसाब गरेर गर्नु पर्ला। नत्र भने हामी पुरा गर्न सक्दैनौँ। काम गर्दै जाउँ, चल्दै चलाते जहिले जति हुन्छ त्यति गर्दै जाउँ भनेर हुँदैन।
काठमाडौँमा हरेक अन्डरग्राउन्ड ट्याङ्की ठूला ठूला राख्न मन्त्रीहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन छ। काम गर्दा केही चिजको पनि प्लानिङ गरेर काम गर्न प्रधानमन्त्री ओलीको अनुरोध छ। प्रधानमन्त्री ओलीले चल्न सक्ने उद्योगहरू सञ्चालन गर्न र फलाम खानीहरू पनि छिटो सञ्चालन गर्न मन्त्रीहरूलाई प्रधानमन्त्रीले निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले गरेका युगान्तकारी कामहरू कसरी छिटो सम्पन्न गर्ने भन्ने हिसाबले योजनाबद्ध रूपमा अगाडि बढ्न सक्यो भने अब देशले केही फड्को मार्ने आशा पनि गरौँ। तर यसै कुरामा भरोसा भने त्यस्तै हो। अब प्रधानमन्त्री ओलीलाई यो पनि सन्देश किसानहरूको छ कि समयमा मल, चुरे संरक्षण, बिउ बिजन र स्वदेशमै उत्पादन भएका कृषि उत्पादनलाई बढी प्राथमिकता पाओस्।